हुन्छ। ती प्रभावहरूलाई मूल्याङ्कन गरेर हामीले पत्रकारिताको गरिमा, मूल मर्म र मर्यादालाई ख्याल गरेर पत्रकार आचार संहिताको पालना गरेर अगाडि बढ्यौँ भने कहिले पनि हामीले पछाडि फर्केर हेर्नुपर्ने, पछुतो गर्नुपर्ने दिन आउँदैन। त्यस्तै गर्दा यो सन्दर्भमा नेपाल पत्रकार महासङ्घ झापा शाखाले पनि पत्रकारहरूको क्षमता अभिवृद्धि, पत्रकारहरूलाई पत्रकार आचार संहिताको पालना र मर्यादित पत्रकारिताको विकासमा समय समयमा हामीले विभिन्न अन्तर्क्रिया कार्यशाला र प्रशिक्षणहरू गर्दै आइरहेका छौँ। त्यस्तै पनि हामीले चाहेको पत्रकारिताको एउटा गन्तव्य निर्माणमा महत्त्वपूर्ण योगदान गरिरहेको छ भन्ने लाग्छ। र आज यहाँ जति पनि साथीहरू उपस्थित हुनुहुन्छ, झापाको एकदमै स्थापित अग्रज र कुनै न कुनै क्षेत्रको नेतृत्व गरिरहनुभएका साथीहरू हुनुहुन्छ। झापाको पत्रकारितालाई एउटा ओजपूर्ण बनाउने जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमा छ। त्यसले गर्दा हामीले यस्ता कार्यक्रमहरूमा पत्रकारिता सम्बन्धित छलफल र अन्तर्क्रियाहरूमा हाम्रा कमी कमजोरीहरूलाई आत्मसात गरेर आगामी दिनमा सचिएर पत्रकारिताको गरिमालाई एउटा उच्च बनाउने गरी अगाडि बढ्नुपर्ने तपाईँ हामी सबैको एउटा अभिभारा पनि रहेको छ। त्यस्तै गर्दा आज शब्दपत्र.कमले घटस्थापनाको अवसर पारेर यो कार्यक्रमको आयोजना गरेको छ। वास्तवमा घटस्थापनाकै दिन स्थापना भएकोले हुनसक्छ, एउटा प्रतिकूल परिस्थितिमा पनि शब्दपत्र कहिले यसले पछाडि फर्केर हेर्नु परेको छैन। यो 3 वर्षको अवधिमा मैले नजिकबाट निहालिरहेको छु। एउटा शुभ साइजबाट सुरु भएको, शुभारम्भ भएको एउटा अनलाइन भएर पनि होला, यसको निरन्तर प्रगति मैले देखिरहेको छु। आगामी दिनमा पनि प्रगति पथमा निरन्तर अगाडि लम्कियोस् भन्ने म शुभेच्छा व्यक्त गर्दछु। आजै बुद्ध शान्तिमा बुद्ध शान्ति प्रेस क्लबले पत्रकारहरूको लागि मिडिया कप आज र भोलिको आयोजना गरेको छ। त्यसै गर्दा पनि यो कार्यक्रमको समयमा मलाई लाग्छ धेरै साथीहरूको शुभकामना आयोजकले राख्नुभएको थियो होला, तर पत्रकारहरूकै कार्यक्रम जुधेको कारणले गर्दाखेरि सबै साथीहरूले त्यो अवसर प्राप्त गर्नु सक्नु भएन। यद्यपि मलाई उद्घोषक उमेशजीले सबैको प्रतिनिधित्व हुने गरी यहाँ शुभेच्छा शुभकामनाका निम्ति आग्रह गर्नुभएको हुनाले सिङ्गो झापाली सञ्चार क्षेत्रको तर्फबाट म यो शब्दपत्र.कम प्रालीद्वारा प्रकाशित शब्दपत्र.कमको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दछु। र आजैबाट हामी नेपालीहरूको घर घरमा प्रारम्भ भएको नवरात्र घटस्थापना सुरु भइसकेको छ। 2081 सालको विजयादशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत लगायत हामी नेपालीले मनाउने सम्पूर्ण चाडपर्वको उपलक्ष्यमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको निम्ति म हार्दिक शुभेच्छा शुभकामना प्रकट गर्दछु। र नेपाल पत्रकार महासङ्घलाई सम्झिएर यो महत्त्वपूर्ण कार्यक्रममा एउटा जिम्मेवारी दिनुहुने शब्दपत्र.कम प्रालीका अध्यक्षज्यू, प्रकाशकज्यू लगायत सिङ्गो टिमप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
पनि विधिवत समुद्घाटन गरिदिनु भएकोले उहाँको त्यो पनि म एउटा स्मरण गर्दै पुनः यो स्टेजमा एकचोटि जोरदार तालीले यहाँहरूको तालीको अपेक्षा गर्दै उहाँलाई स्टेजमा अनुरोध गर्दछु।